गर्भवती पोषण कार्यक्रम शुभारम्भ समारोह भनेर यो राख्नुभयो। यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो अति नै महत्त्वपूर्ण कार्यक्रम रहेको छ, किनभने हामी जति नै विकास गर्छौँ भनेर आएका छौँ, यो विकासका कुरा पूर्ववक्ता मित्रहरूले धेरै कुरा राखिसक्नुभयो। जुनै पनि चौतर्फी विकास गर्नको लागि जो जहाँबाट गर्नलाई पनि स्वास्थ्य स्वस्थ रह्यो भने मात्र हामी विकासका योजनाहरू, विकासको पाटोलाई हामी अगाडि बढाउन सक्छौँ। आमा र बच्चा स्वस्थ रह्यो भने त्यो आमाले एउटा स्वस्थ बच्चा पैदा गर्न सक्छ र त्यो पैदा भएको बच्चा स्वस्थ र चौतर्फी विकासको लागि ऊ तेजिलो र शक्तिशाली भएर ऊ पैदा हुन्छ र उसले विकास गर्न सक्छ। यसैका लागि यो दिनमा हाम्रा पूर्ववक्ता मित्रहरूले भने चाहिँ यो एउटा प्याकेजकै रूपमा छत्रदेव गाउँपालिकाका आठवटै वडामा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने पनि म प्रतिबद्धता जाहेर गर्दै यहाँ धेरै कुरा आए। यो हाम्रा महिला दिदीबहिनीहरूलाई हामीले यो पौष्टिक आहार हामीले दिएका छौँ। यसले के कति हुने हो र यसले केही पूर्ण हुने होइन। उहाँहरूलाई एउटा सिकाउनको लागि र उहाँहरूलाई एउटा सचेतनाको रूपमा यहाँ अगाडि बढाउनको लागि यो अन्डा, यो क्याल्सियम, यो आयोडिन नुनहरू हामीले दिएका छौँ। यो हात धुने, यो उहाँहरूलाई सिकाउने यतिले केही हुने होइन। यो गम्छाले हात धुन पर्छ, के अरे पुस्न पर्ने, साबुनले हात धुन पर्ने, यो चक्कीहरू खाएर स्वस्थ रहन पर्ने, स्वास्थ्य रहन पर्ने भनेर हामीले एउटा सचेतनाको रूपमा मात्रै यो देखाएको मात्रै हो। उहाँहरूले यतिले उहाँहरूलाई केही पुग्ने होइन। यसको पालना गर्नुहोला दिदीबहिनीले।